हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ म धेरै पछि हजुरहरूको सामने नयाँ भिडियो लिएर आएको छु। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि हामी आज चाहिँ छुट्टीको दिन सबै साथीहरू मिलेर लेक घुम्न जान लागेको। हामी चाहिँ डिप कोभ लेक भन्ने ठाउँमा जान लागेको। अब हेर्दै गर्नुहोला, हामी साथीहरू कुनै अर्को कारमा छौँ, कुनै यो कारमा छौँ। साथीहरू सबै मिलेर यसरी जाँदैछौँ। हेर्दै गर्नुहोला मेरो भ्लग अन्तिमसम्म। I hope तपाईँहरूलाई राम्रो लाग्न सक्छ। म सँगसँगै हजुरहरू पनि लेक घुम्नको लागि हिँड्नुहोस्। हामी कसरी जाँदैछौँ, के गर्दैछौँ, सबै अन्तिमसम्म।
ल, पिकनिक हिँडेको मान्छेहरू हेर्नु त यहाँ।
दामी रहेछ यहाँ।
ल।
अझै त्यहाँबाट पानी आएको। कति मजा।
ओइ, बिस्तारै नो।
फाल्टो पो रहेछ क्या उता। खानेकुरा छैन, के गर्नु है?
म मान्छे जेसुकै होस्, खानेकुरा केही नहोस्, तपाईँको त सिद्धान्तै फरक छ नि फेरि।
मजा रहेछ यहाँको।
दामी रहेछ है।
सबै दुईटा लिने भयो।
दुई दुईटा? दुईटा दुईटा वाला हो?
नाइ, मतलब टोटल दुईटा।
एउटामा पाँचवटा, एउटामा चारवटा।
के लिने हामी?
डुङ्गा।
डुङ्गा।
खासमा चाहिँ हामी त्यो लेकमा चाहिँ बोटिङ गर्ने भनेर गएको थियौँ, तर अनफर्चुनेटली हामी चाहिँ ढिला पुग्यौँ र बोटहरू सबै सोल्ड आउट भइसकेको थियो। अनि हामीले चाहिँ बोटिङ गर्नु पाएन। तर धन्न हामीले ब्याडमिन्टन चाहिँ हामी आफै लगेर गएको थियौँ। अनि त्यसपछि हामीले बोट नभेटाएपछि चाहिँ हामी पार्कतिर आएर फेरि आफै ब्याडमिन्टन खेल्न थाल्यौँ। ब्याडमिन्टन खेलेर रमाइलो गऱ्यौँ। अनि खानेकुराहरू पनि लगेर गएको थियौँ हामी पिकनिक जसरी, त्यही भएर ब्याडमिन्टन खेल्यौँ पहिला। अनि ब्याडमिन्टन खेलिसकेपछि चाहिँ हामी एकदमै थाकिसकेको थियौँ अनि भोक पनि लागिरहेको थियो। अनि हामी चाहिँ खानाको लागि चाहिँ अलि राम्रो लोकेसन खोज्दै थियौँ। लेकको छेउतिर नै गएर खाने भन्ने सल्लाह भयो सबै साथीहरू। त्यसपछि चाहिँ हामी लोकेसन खोज्नतिर लाग्यौँ र फाइनल्ली हामीले लोकेसन पनि भेटायो। अनि त्यसपछि हामी लेकतिर आइसकेपछि चाहिँ एकछिन पानी खेल्ने भन्ने कुरा भयो। साथीहरू सबैजना भएर एकछिन पानी खेलौँ, रमाइलो गरौँ, अनि त्यसपछि मात्रै खाने भन्ने कुरा भयो। अनि हामी चाहिँ यो हेर्नुहोस् न कति राम्रो सौन्दर्य दृश्य हेरेर चाहिँ हामी एकदमै आनन्द लिए एकछिन। अनि त्यसपछि मलाई चाहिँ यो लेक देख्दाखेरि चाहिँ एकदमै धेरै पोखराको याद आयो। अनि एकदमै रमाइलो इन्जोय गऱ्यो हामी सबै साथीहरू मिलेर। अनि यो दृश्य हेरेर हामी सबै एकछिन आनन्द लिए। हेर्नु कति राम्रो ठाउँ छ यो, एकदमै राम्रो ठाउँ छ। हजुरहरू पनि भ्यान्कुभरमा हुनुहुन्छ भने चाहिँ जानु होला।
हेलो।
हामी चाहिँ अनि एकैछिनको यो पानी खेलेर त्यसपछि शीतल आनन्दित भइसकेपछि चाहिँ हामी खानातर्फ लाग्यौँ। हेर्नुहोस्, मेरो साथीहरू चाहिँ सबै खाना रेडी भइसकेको थियो, म पनि खाँदैछु। अनि हामीले चाहिँ खानेकुराहरू चाहिँ घरबाट आफैले बनाएर लगेको थियौँ। अनि प्लेटहरू, चम्चाहरू, खानाको लागि बस्ने ठाउँहरू सबै हामीले लगेको थियौँ। अनि हामी चाहिँ एकदम यो लेकको छेउमा बसेर आनन्द खाँदै लेकको भ्यू हेर्दै हामी एकदमै रमाइरहेको थियौँ। अनि खाइसकेपछि फेरि हामी पानी खेल्ने निर्णय गऱ्यौँ। अनि खाइसकेपछि फेरि एकैछिन पानी खेल्ने, अनि फेरि रमाइलो गर्ने, फेरि खाने, त्यस्तै कार्यक्रम भइरहेको थियो हाम्रो चाहिँ। अनि हामी चाहिँ खाइसकेर पानी खेल्दा खेल्दा नै यो पानीको बहाव चाहिँ एकदमै बढ्दै आयो। हामी चाहिँ सुरुमा बस्दाखेरि चाहिँ यहाँ सबै बालुवै बालुवा थियो। अहिले चाहिँ यतिसम्म पानी बढ्दै बढ्दै, किनभने साँझ परिसकेको थियो नि त, त्यही भएर पानी बढ्दै बढ्दै आएर हामी चाहिँ सबैजना माथि सर्यौँ। अनि अघि चाहिँ तल बसेर खाइरहेको थियो। अब पानी बढ्दा बढ्दै हेर्नुहोस् त, त्यहाँ त माथिसम्म आइसकेर चाहिँ अनि हामी सबैजना माथि बसेर खाने निर्णय गऱ्यौँ र फेरि सबैजना माथि खाँदै।
ल है गाइजहरू, यहाँ गाइजको चाहिँ फेरि यस्तो छ। भाउजूको पनि गिलास उठाउनु न, किन नउठाएको त?
ल गाइस, ए यो बट्टे त।
माया नै माया छ फेरि यहाँ। लगे म खान्छु।
ए, निकाल्नु, यो राख्नु कि बट्टे त। म आउँछु त्यता लिन। चेयर्स।
चेयर्स।
भाइ सफा यार। मैले तिमीलाई हिजोसम्म बहिनी सोचेँ। भाइ रहेछौ तिमी, अहिले थाहा लाग्यो।
ल बाई बाई सबैजना।
भ्लग खत्तम भयो।
हुन्छ।
खाना खानु होला, सुत्नु होला।
हामी चाहिँ खानाहरू सबै खाइसकेर आफूले खाएको ठाउँहरूमा भएको फोहोर सबै सफा गरेर त्यसपछि पोको पुन्द्रो बोकेर घरतिर लागियो। हेर्नुहोस् त, सबैजना पोको पुन्द्रो बोकेर हिँड्नुभएको छ। अनि हामीले चाहिँ एकदमै धेरै इन्जोय गऱ्यो आजको दिन चाहिँ। I hope तपाईँहरूले पनि यो भिडियो हेरेर एकदमै धेरै इन्जोय गर्नुभयो होला। Thank you for the watching my video. See you on next video. Thank you so much. Love you guys.